भौतिक संरचनाहरू बन्दैछ यहाँनिर, जोखिम छ, त्यसैले यहाँ वाल छ। आज बाल विकास भवन अगाडि यस्तो पानी परेको छ। हाम्रो यो बाल विकास भवन हो। यो कक्षा 1 र 2 र 3 तल पट्टि छ। कुनामा पानी यस्तो छ। नमस्कार नमस्कार। पानी यस्तो पछि पुग्नु आएर अगाडि पुगेर जस्तो पानी यस्तो छ। यो भवन बन्दैछ, यो भवन बन्न है। अब भवन यहाँ बनिरहेको छ। यो हिमालय आधारभूत विद्यालय हो। हिमालय आधारभूत विद्यालयमा यहाँ भवन यस्तो बिजोग अवस्था छ विद्यार्थीहरू बस्नलाई। यो क्लास यस्तो छ, विद्यार्थीहरू बस्नलाई एकदम गाह्रो छ यहाँनिर। यस्तो फोहोर छ। अब स्कुलमा विद्यार्थीहरू कसरी बस्छन् हेर्नु। तैँले के भन्नु अहिले तेरो लाइक अहिले के गौला सर भन्छ। अब यहाँ मैले सबै यो स्कुलको अवलोकन गरेर म देखाउन गइरहेको छु। र यो स्कुलमा यस्तो छ, पानी छ। अहिले कराउनेहरूको अहिले भिडियो भइरहेछ। ए यहाँ यस्तो छ है। अब यस्तो स्कुलमा विद्यार्थीले कसरी पढाउने? अब आफै सोच्छु यो गाउँपालिका लगायतका टिमले यो स्कुललाई अलिक अनुगमन गरेर यसको छिटोभन्दा छिटो व्यवस्थापन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अब यहाँबाट म जानै पाएन, यति धेरै पानी पानी छ, मेरो जुत्ता भिज्छ भनेर म गएन। म अर्को साइडबाट गएर देखाउनेछु गाइज। अब यहाँ हाम्रो स्कुलमा यस्तो छ, बिजोग हरै बिजोग छ। यो सम्बन्धित निकायले छिटोभन्दा छिटो हेर्नुपर्ने देखिन्छ। यो क्लासमा चाहिँ अलिक कम छ, यसमा छैन। यहाँ अलिकति उताबाट यहाँ ढिकढिकबाट चर्केर यहाँ पानी यसरी चुहेको छ क्या। यो चाहिँ कहिले बन्ने त, अनि विद्यार्थीहरू यसरी कहिलेसम्म बस्ने भन्ने कुरा हो। यो चाहिँ एकदमै हेर्नुपर्ने छ क्या, बिजोग छ। यी भिट्टाहरूबाट यस्तो आएको छ। यहाँ विद्यार्थीहरू बस्नलाई एकदमै गाह्रो छ। अब यी बाहिर यस्तो छ अवस्था। हामीले यो सबभन्दा समस्या भनेको यो हो क्या। यहाँ माथिबाट बन्द छैन, यहाँ फेरि पानी परिरहेछ। यहाँ अब पानी परिरहेछ, यहाँदेखि अब पानी मजाले भित्रभित्र जान्छ। अब हाम्रो विद्यार्थी बसाल्न पनि समस्या भइरहेको छ। त्यसैले यस विषयलाई छिटोभन्दा छिटो सम्बन्धित निकायले हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु म, किनकि भविष्यका कर्णधारहरूलाई यसरी हामीले अप्ठ्यारो पारेर राखेर पढाउँदाखेरि अलिकति समस्या भइरहेको छ। तल म अब तलको क्लासलाई अवलोकन गराउन गइरहेको छु। अब 5 कक्षा र 6 कक्षाको अवस्था कस्तो छ हेर्नु होला गाइज है। यो अफिस हो, यो कम्प्युटर ल्याब हो यो चाहिँ। अब यहाँ तल यहाँ अब जाने बाटो पनि यस्तो छ। यो चाहिँ 6 क्लास हो। यहाँ चाहिँ अलि पानी कम छ, तर यहाँ पल्लो क्लासमा चाहिँ एकदमै कम छ क्या। जाने कसरी, त्यहाँ फेरि अर्को ठाउँबाट जानुपर्ने छ,
खै म गरिदिइहालेँ।
फेरि म जानुपर्छ। म पल्लो छेउदेखि जान्छु म। ल यो स्कुलको पछाडि भागबाट देखाइदिन्छु म गाइजहरूलाई। यो हिमालय आधारभूत विद्यालयको हरिबिजोग छ क्या यहाँनिर। अब निसीखोला गाउँपालिका वार्ड नम्बर 2 यी पानी यसरी फालिरहन्। ओ अहिले पर्खे केटा, ओ पर्खे, ओइ पर्खे। यो यत्रो पानी फालिसकेको छ। ए क्लास हेर्ने, अब भित्र गएर देखाइदिन्छु म। पुरै क्लासको बेहाल छ स्थिति। हेर त यो क्लास हो कि के हो यो? यस्तो छ। अनि यो क्लासमा विद्यार्थीलाई कसरी पढाउने, यहाँ शिक्षा कसरी गुणस्तर हुन्छ त?
यसमा चाहिँ सम्बन्धित निकायहरूले हेरिदिनु पर्ने भाइहरूले झ्यालबाट फालिरहेको छन्।
बाहिर पनि त्यस्तै छ कि सर?
अब यस्तो छ अवस्था, यस्तो अवस्था छ। अब बाटो यस्तो खालको, अनि यहाँबाट
हुन्छ त।
भरि बिजोग छ यो हिमालय आधुनिक विद्यालयमा है। अब सम्बन्धित निकायले यसमा छिटोभन्दा छिटो ध्यान दिनु होला। नखेल, यसरी पानी फालिरहेको छ। यहाँ अरू क्लासको को आएको छ त्यसलाई मलाई भनेर।
हो सर।
तल
चार बच्चा।
यो एकदमै फोहोर छ क्लास, पानी भरेर यस्तो छ, जलमग्न अवस्थामा छ। अब यहाँ विद्यार्थीहरूले यो जति पानी फाले पनि उताबाट आइरहेको छ, त्यसैले अब यो स्कुलको अवस्था यस्तो छ। यसमा अब यो सकेसम्म चाँडो समयमा बन्यो भए राम्रो हुन्थ्यो। यस्तो बस्ने क्लासभित्रै यस्तो छ फोहोर पुरै पानी परेर। यो खोला हो त, खोला हो कि क्लास हो? यो खोला हेर्दा त खोला जस्तो छ, तर क्लास हो है।
अब यहीँ
अब हस्, अब यतिको क्लासहरू एकदम फोहोर छ भन्ने कुरा। यो चाहिँ हाम्रो यो भवन हो, यो नयाँ बन्ने भवन गरेको भवन है। ल अब यहाँ चाहिँ अफिसतिर पनि म देखाउन गइरहेको छु। हाम्रो यो अफिसतिर एकदमै स्कुलमा यस्तो जलमग्न छ,
माछा पालन नि राम्रो हुन्छ यो स्कुलमा।
यहाँ पुरै पानी परेर लगाएको छ।